Hot News Express.
विश्वलाई विज्ञानले साँगुरो बनाइरहँदा आजको दिनसम्म पनि प्राकृतिक कम्पन अर्थात् भूकम्प कहिले, कसरी र कति बेला आउँछ भन्ने कुराको पूर्वानुमान गर्न विज्ञान असफल भएको छ। भूकम्प प्राकृतिक नियम नै हो, जसरी सूर्य उदाउने र अस्ताउने गर्छ। भूगर्भविदहरूका अनुसार भूकम्प ओजन अर्थात् भारमा भर पर्छ। पृथ्वी गोलाकार छ र साना साना चट्टान मिलेर बनेको छ, जसको प्राविधिक नाम टेक्टोनिक प्लेट रहेको छ। त्यही टेक्टोनिक प्लेटको मुभमेन्टबाट पृथ्वीमा शक्ति पैदा हुन्छ र कम्पन आउँछ, जसलाई भूकम्प भनिन्छ। विज्ञानले भनेअनुसार भूकम्प दुई प्रकारका हुन्छन्। कम्पन तलमाथि गरेर आएको भूकम्पलाई भर्टिकल अर्थक्वेक भनिन्छ भने दायाँ बायाँ गरी आउने कम्पनलाई होरिजेन्टल अर्थक्वेक नाम दिएको छ। तुलनात्मक हिसाबमा भर्टिकल भन्दा होरिजेन्टल अर्थक्वेक विनाशकारी मानिन्छ। भूकम्प जमिन मुनिको टेक्टोनिक प्लेट ठोकिएपछि सतहमा अनुभव गरिने कम्पन हो। दुई टेक्टोनिक प्लेटको मुभमेन्टसँगै ती प्लेटहरू अकस्मात एक आपसमा जुधेपछि कम्पन पैदा हुन्छ। जुन ठाउँमा यी दुई प्लेट ठोकिन्छन् त्यो ठाउँलाई फोकस भनिन्छ। फोकसभन्दा बाहिरतिर अर्थात् जमिनतिरको दूरीलाई इपिसेन्टर भनिन्छ भने फोकसभन्दा भित्रको दूरीलाई हाइपोसेन्टर भनिन्छ। प्लेट जमिनको भित्री सतहमा जुधेर त्यसको धक्का फोकसभन्दा माथि अर्थात् जमिनमा प्रवाह भयो भने पृथ्वी हल्लिन्छ, जसलाई भूकम्प भन्छौँ। र त्यही धक्का फोकसभन्दा तल वा इनर कोरमा गयो भने त्यसले समुद्रमा पुगेर सुनामीको रूप लिन्छ। भूगर्भविद डाक्टर अनन्त गजुरेलका अनुसार वैशाख 12 गते नेपालमा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पको एपिसेन्टर मात्र 10 किलोमिटर रहेको थियो। पृथ्वीको सतहदेखि 100 किलोमिटर मोटाइको मुनि तरलयुक्त तातो चट्टान हुन्छ, जसलाई प्लेट भन्ने गर्छौँ। यसको तापक्रम 1300 डिग्री सेन्टिग्रेड हुन्छ। प्लेटहरूको जुदाइका कारण जमिनमा हलचल आउँछ, जुन भर्खरै नेपालमा आएको भूकम्पको कारण मानिएको छ। भारतीय उपमहाद्वीप रहेको प्लेट प्रत्येक वर्ष 5 सेन्टिमिटरका हिसाबले उत्तरतिर धकेलिन्छ। त्यसलाई तिब्बतको प्लेटले रोक्न खोजिरहेको छ, जहाँ नेपाल बीचमा रहेको छ। भारतीय र तिब्बतियन प्लेट बीचको जुदाई र घर्षणको मारमा हामी पर्छौँ। यही कारणले अहिले नेपालमा भूकम्पको चपेटामा परेको छ। ठुलो भूकम्पपछि सासाना धक्का आइरहनु राम्रो मानिन्छ। अहिले आएको भूकम्पले 1990 सालको 8 रेक्टर स्केलको महाभूकम्पमा पनि सञ्चार हुन नसकेर रोकिएको शक्तिलाई विस्फोट गराएको अनुमान छ। त्यसो त सन् 1833मा रसुवा क्षेत्रलाई केन्द्र बनाएर 8 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसको 100 वर्षपछि मात्र 1990 सालमा अर्को भूकम्प गयो। भूगर्भविदहरूका अनुसार ठुलो भूकम्पपछि केही समयसम्म धक्का आइरहन्छन्, डराउनु पर्दैन। भूकम्प एउटा प्राकृतिक विपत्ति हो। प्राकृतिक विपत्तिलाई जितेर कुनै पनि काम गर्न सकिँदैन, तर त्यसप्रति बेलैमा सचेत रहनु बुद्धिमानी मानिन्छ। ABC reporter Suman Chapagain, Kathmandu.
Hot News Express.